सम्पूर्ण साथीहरूमा नमस्कार भन्न चाहन्छु। मेरो च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब गर्नुहोला र गर्नुभएको छ भने धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै साथीहरूले म्यासेज गर्नुभएको थियो, लकडाउनको बारेमा धेरै साथीहरूले बुझ्न खोज्नुभएको थियो। मैले सबै साथीहरूलाई म्यासेज रिप्लाई गर्न सकिनँ, त्यसको लागि क्षमा प्रार्थना गर्न, क्षमा माग्न चाहन्छु। र यहाँ लकडाउन कस्तो छ, कोरोना कतिको बढेको छ भनेर म्यासेज गरिरहनु भएको थियो, लकडाउन छ कि छैन भन्नुभएको थियो। यहाँ लकडाउन भएको छैन र हुँदैन होला पनि, सायद यहाँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अब किनकि भ्याक्सिन पूर्ण रूपमा छ यहाँ, जति पनि अब भ्याक्सिन लगाउन गएको मान्छेले चाहिँ लगाइदिइरहेछ होइन, त्यस्तो कुनै प्रब्लम छैन लगाउनको लागि। अब नेपालमा पनि सजिलो छ अहिले त। अब तपाईँहरू अनि फेरि नेपालबाट आउनेहरूको लागि खासमा तपाईँहरूले नेपाल सरकारले पनि अब वैदेशिक रोजगारीमा जानेहरूको लागि प्राथमिकतामा राखेर भ्याक्सिनहरू पनि दिइरहेको छ। तपाईँहरू पनि लगाउनु भयो होला भन्ने मलाई लाग्छ। र यहाँ तपाईँहरूको काम अब 1-2 महिना ढिला भयो, के गर्ने होला, किन होला सर भनेर म्यासेज गर्नुभएको थियो सबैले। के नहोला सर, तपाईँले बुझ्नु भएको छ होला त्यता भनेर धेरैले म्यासेज गरेको हुँदाखेरि सबैले म्यासेजको रिप्लाई दिन नसकेको हुँदा यो भिडियो हेरेर सम्पूर्ण साथीहरूले जानकारी लिनुहुन म आग्रह गर्न चाहन्छु। र यहाँ लकडाउन भइसकेको छैन र लकडाउन हुँदैन पनि जस्तो लाग्छ। त बुझि नै हाल्नुभयो, मैले अघि पनि भनेको थिएँ, त्यो अब दोहोऱ्याइरहनु पर्दैन। र तपाईँहरूले भ्याक्सिन लगाउनु भएको छ भने अब भ्याक्सिनको त्यो भेरिफाई गरेर लिएर आउनु होला। तपाईँहरूलाई अनि कुन भ्याक्सिन लगाउने होला सर भनेर पनि म्यासेज गर्नुभएको थियो। भ्याक्सिनको कुनै पनि यहाँ अब कुनै तोकेको छैन, अब कुनै यो देशबाट आउनेलाई यो भ्याक्सिन लगाउनु पर्ने भनेर यो देशले अहिलेसम्म तोकेको छैन। यहाँ चाहिँ अब तपाईँको फाइजर अनि त्यही अमेरिकन चाहिँ त्यो जोन्सन एन्ड जोन्सन भन्ने अनि तिनीहरू दुई तिनवटा भ्याक्सिनहरू लगाउँदो रहेछ होइन। त्यसो भएपछि तपाईँहरूले अब जुन लगाउनु भएको छ चाइनिज भोरेसेल लगाएकोलाई पनि मान्यता नदिने भन्ने छैन, अब मान्यता दिइरहेको छ यहाँ, खासै त्यस्तो मान्यता दिँदैन भनेर अहिलेसम्म नोटिस केही निकालेको जानकारी आएको छैन। अब भोलिको कुरा त अब जानकारी अब भोलि नोटिस निकाल्ने कुराहरूलाई त अब कसैले जान्ने कुरा भएन होइन। त्यसो हुँदाखेरि तपाईँहरूको काम कोरोनाले अब अलिकति बढेको हुँदाखेरि अब अलिकति ढिला, अब अफिसहरूको काम अलि स्लो मोसन, स्लो उसमा हुँदाखेरि तपाईँहरूको काम अलि ढिला हुनसक्छ। त्यसको लागि तपाईँ नआत्तिकन काम हुन्छ भनेर ढुक्क भएर बस्नु। तपाईँहरू अब भ्याक्सिन लगाएको मान्छेहरूलाई चाहिँ ढुक्क भएर बस्दा हुन्छ, त्यस्तो टेन्सन हुँदैन। भोलि बिहान बन्दै भयो भने अब तपाईँहरूलाई भ्याक्सिन लगाएको मान्छेहरूलाई ल्याउन मिल्ने एउटा प्रावधान गरेर सबैलाई बुझेर सबैलाई मिल्ने नियम गराएर गर्नुपर्छ। युरोप कन्ट्रीहरूमा त्यसै बन्द गर्दैन। त्यसो भएर नआत्तिनु होला। र तपाईँहरूले अब जुन प्रोसेस जहाँबाट गर्नुभएको छ उहाँहरूलाई पनि अब उहाँहरूले पनि तपाईँहरूलाई भन्नुभएको छ होला। त्यसरी नै अब नआत्तिकन बस्नु र राम्रोसँग आउनु होला आउँदा पनि होइन। यही नै हो तपाईँहरूलाई जानकारी दिने मेरो माध्यम भनेको। अब तपाईँहरूले भिडियोलाई लाइक राम्रो लाग्यो भने लाइक गरिदिनु, कमेन्ट गर्नुहोस्, कुनै समस्याहरू भयो भने म्यासेज गर्नुहोस्, म्यासेजमा रिप्लाई दिनु मिल्यो भने रिप्लाई दिन्छु होइन। अब रिप्लाई दिने टाइम नहुन सक्छ, ड्युटी हुन्छ यताउता, अब त्यो भयो भने चाहिँ अब यसरी तपाईँहरूलाई भिडियोबाट पनि तपाईँहरूलाई अब जानकारी दिन सक्छु। आफूले बुझेका कुराहरू र आफूले जानेका कुराहरू नै हो तपाईँहरूलाई जानकारी दिने। आफूले जाने भन्दा बढी जानकारी दिन त सकिँदैन होइन। त्यही नै हो। हस्, सब सम्पूर्ण धन्यवाद। यो भिडियो हेरेर सेयर गरिदिनु होला भन्ने आशा छ। धन्यवाद।